नमस्ते, नमस्ते, म विपना थापा। यहाँ हाम्रो मेरो सानदादा विनेश थापा हुनुहुन्छ। यति बेला
हाई।
हामी यति बेला कालिम्पोङ डेलोबाट चाहिँ हाम्रो गाउँ कासियमतर्फ गइरहेको छौँ। अनि तपाईँहरूलाई म यहाँको अलिअलि भ्युजलाई देखाउन गइरहेको छु।
रहेछ त के अरे बहिनी सुशीला।
हजुर, ए अन्त एकदमै जाडो भइरहेको छ अनि यहाँ एकदमै वेदर चिसो खालको भइरहेको छ अनि राम्रो पनि भइरहेको छ, शीतल भइरहेको छ। अनि यो चाहिँ तपाईँहरूले यो मेरो पछाडि छोडिँदै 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 आउनुभएको छ, यसलाई चाहिँ के भन्छ, रामधुरा भन्छ है सानदादा? रामधुरा भनिन्छ। अनि आज अलिकति वेदर यो धुम्मिएको कारणले गर्दाखेरि अलिकति सिनहरूलाई हामीले हेर्न पाएको छैनौँ।
अनि हामी कहाँबाट खास कहाँ गएर आएका हौँ भन्ने विषयमा पनि तपाईँले अलिक स्पष्ट पारिदिनुहोस् न।
अहिले हामी चाहिँ खास चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ हाम्रो एउटा गोस्पल मुभी सुटिङ हुन गइरहेको छ। अनि त्यसकै एउटा आज हाम्रो गेट टुगेदर यहाँ हाम्रो मिटिङ थियो। अनि हामी त्यहीँबाट हामी सानदादा अनि म गएर आएको हो। अन्त हामी दुईजना चाहिँ भर्खर हाम्रो मिटिङ सकेको हुनाले हामी भर्खर फर्किँदैछौँ घरमा। अन्त यस्तै छ हाम्रो यताको रोड, सिन्कोना प्लान्टेसन हो यो।
दृश्य
अनि तपाईँहरूले मेरो पछाडि पछाडि देख्दै छोडिँदै आउनुहुँदैछ नि, यो सबै देख्नु भएको चाहिँ तपाईँले होमस्टेहरू हो यो। के भन्छ सानो यो जग्गालाई के भन्छ?
यो रामधुरा है यहाँ
रामधुरा हो यो। तपाईँले मेरो पछाडि देख्नुहुँदैछ यो सबै होमस्टेहरू हो।
होमस्टे।
तपाईँहरू यदि यहाँको मौसमको अनि यहाँको जग्गाको तपाईँहरूलाई एकदमै आउनु मन परिरहेको छ भनेदेखि तपाईँहरू आउनु सक्नुहुन्छ। यो मेरो पछाडि त्यो भएको कारणले गर्दा यस्तो धुमिरहेको छ। अनि पुल अगाडि धुपीहरू माथि
लगभग काश्मीरको नजारा नै मान्नुपर्छ यो जग्गालाई।
हजुर,
प्राय प्राय काश्मीरमा मिल्दोजुल्दो सिन यहाँ देख्न पाइन्छ। अनि मौसम पनि अहिलेको अहिले चिसो भइराखेको छ, रमाइलो भइराखेको छ।
यो सबै माथि देख्नु भएको सबै
कस्तो त्यो त छोड्यौँ नानीले त्यो आयो आयो। अनि यो बाटोलाई चाहिँ भालुमार्ग रोड भनेर भनिन्छ होइन। अनि
यहाँ माथि तपाईँले होमस्टेहरू पनि देख्नुहुँदैछ।
माथि हजुर यो चाहिँ इच्छे के भन्छ
हजुर, इच्छे हजुर, एकदम टुरिज्म एकदम उयो हो है, फस्टाएर गएको छ यहाँनिर बर्मेकमा।
फस्टाएको जग्गा हो।
सयपत्री फुलहरू फुलिरहेको छ ढकमक्क, सबै अर्ग्यानिक भन्न मिल्छ।
सबै अर्ग्यानिक भन्न मिल्छ है, सबै अर्ग्यानिक।
एकजना मुनिले यहाँ माथि चाङ्गे फुलहरू ढकमक्क फुलिरहेको छ।
जसले अब दसैँलाई अब welcome गर्नु खोजिरहेको छ है।
सबैजनालाई नमस्ते नमस्ते, म विपना थापा। यहाँ हाम्रो साथमा हुनुहुन्छ विनेश थापाज्यू, मेरो दाजु हुनुहुन्छ।
हाई नमस्कार।
अन्त अहिले तपाईँ कहाँबाट आउनुभएको होला, यसो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
आज विशेष गरेर हाम्रो सानो गेट टुगेदर थियो। गेट टुगेदर किन भन्नुहुन्छ भने एउटा क्रिस्चियन मुभी जसलाई गस्पल मुभी भनेर भनिन्छ, जसको नाम चाहिँ यथार्थ अर्थात् रियालिटी भनेर बनिन गइराखेको छ।
हजुर
अनि जसको सम्पूर्ण कलाकारहरूको आज भेटघाट थियो अनि डेलोमा।
हजुर,
अनि हामी त्यहाँनिर अनि म अनि मेरो पछि मेरो बहिनीले पनि यो मुभीमा सानो रोल गर्ने मौका पाएको छ। मैले चाहिँ सानो रोल अनि मेरो बहिनीले चाहिँ अब उसको लिड रोल छ। अनि त्यसैको लागि गेट टुगेदर थियो। अनि अलिकति सबैको अभिनयहरूलाई हेर्ने मौका पायौँ। अनि त्यसैबाट होइन सम्पूर्णको सबैको जब अभिनयहरू हेर्न मिल्यो अनि प्रायः प्रायः सबै चाहिँ राम्रो भन्न मिल्दैन, तर सायद 90% चाहिँ कलाकारहरूको अभिनय चाहिँ राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई? हजुर,
अनि सबै हेर्दाखेरि भविष्यमा यो मुभीले राम्रै स्थान लिन्छ कि भन्ने चाहिँ मैले छाँट काटेको छु।
ए हजुर हजुर, एकदमै शुभकामना है।
सम्पूर्ण टिमलाई शुभकामना। अनि यथार्थ मुभी चाहिँ मेरो लागि एउटा जीवनमा एउटा यथार्थ बोकेको छु भन्न चाहन्छु है।
हजुर
रमाइलो भइराखेको छ। अनि यो रोड यो हामी अहिले यहाँबाट चाहिँ त्यही मिटिङबाट चाहिँ हामी अहिले आफ्नो वासस्थान अथवा आफ्नो जन्मथलो काश्यपतर्फ गइराखेको छौँ।
हजुर,
अनि हामी अहिले
कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो जन्मथलो?
यो त मेरो अनौठो अनुभव होइन। यो बाटो हामी सानोमा केटाकेटी बेला प्राइमेरी स्कुल पढ्दाखेरि यो बाटो हिँडेर धामतिर आउँथ्यौँ है, मजा लाग्थ्यो हिँडेर आउँदा।
हजुर,
तर अब अहिले यही बाटो यसरी बाइक राइड गर्दा गर्दा मजा लागिराखेको छ।
पहिला हजुर हजुर हजुर। अनि विशेष गरी म दर्शकहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू यदि यो चाहिँ अलिकति खुल्ला भएको कारणले गर्दा हामीले सेल्फी
रगत पछि।
यो सिन्कोना, यो माथि तपाईँले देख्नुभएको यो सिन्कोनाको बोटहरू पनि हो है।
हजुर हजुर, यो चाहिँ हाम्रो हेरिटेज हो सिन्कोना।
हजुर
यो सिन्कोना चाहिँ हाम्रो लागि यसैले नै हामी पढ्यौँ बढ्यौँ होइन। अनि यसैको खेतीबाट हाम्रो जीवन बन्यो भनौँ।
हजुर हजुर
अनि यो चाहिँ ब्रिटिसकालीन समयमा यसलाई प्लान्टेसन गरिएको जग्गा हो।
हजुर
अनि यो भालुमार्ग रोड भन्छ यसलाई चाहिँ।
हजुर
अनि यो ब्रिटिसकालीन समयमै बनिएको रोड हो।
हजुर
अनि यो प्लान्टेसनमा हामी चाहिँ अहिले मनसङ प्लान्टेसनमा छौँ। अनि यसमा 5वटा डिभिजन छ, जसमा मनसङ, कास्यम, बर्मे अनि साङ्से अनि रम्फू अथवा नक्साधुरा, यति 5वटा डिभिजन पर्छ।
हजुर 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 हजुर
अनि यसमा प्रायः सबै सम्पूर्ण मान्छेहरू चाहिँ बेसी जस्तो 80% मान्छेहरू चाहिँ यही सिन्कोना खेतीमा आश्रित छ। अनि यसैमा काम गर्दै आफ्नो जीवन धानिराखेको छ।
हजुर।
अनि हामी खुसी छौँ यो सिन्कोनाको लागि, जसले हामीलाई यसरी जिउनमा सहायता गर्यो।
ए हजुर। हुन्छ, धेरै धन्यवाद। अलिकति त के हाम्रो भ्युवर्सहरूले थाहा पाउनु सक्यो कि सिन्कोना के हो अनि यहाँको।
अनि सिन्कोना चाहिँ अब विशेष गरेर यसलाई चाहिँ अब क्विनिन पनि भन्छ कि।
हजुर हजुर
अनि प्रायः जसो दबाईमा यसलाई प्रयोगमा ल्याउँछ।
हजुर
अनि यहाँबाट विशेष गरेर सबैभन्दा बढी यसको दबाई चाहिँ मलेरियामा प्रयोग गरिन्छ।
हजुर
अनि पुरानो जमानामा त्यो समयको साहेबहरूले यसलाई रिसर्च गरेर अथवा त्यो समयको वैज्ञानिकहरूले रिसर्च गरेर चाहिँ अनि यो चाहिँ मलेरियाको प्रमुख दबाईको रूपमा पाइयो।
हजुर
फलस्वरूप अनि यसरी जग्गा जग्गामा प्लान्टेसन गरियो, लगाइसकेपछि अनि अहिले चाहिँ यो क्विनिन विभिन्न दबाईमा प्रयोग गरिँदो रहेछ।
हजुर। तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ बोटहरू है,
यो चाहिँ विशेष क्विनिनको
देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै यो सिन्कोनाको बोटहरू हो। यो सबै यो सिन्कोनाको खेतीहरू हो तपाईँले देख्नुहुँदैछ। हामी चाहिँ यहाँ नै हुर्किएका हौँ।
हजुर।
अनि अब तपाईँलाई के सोध्नु, तपाईँको बाल्यकालको बारेमा अलिकति सुनिदिनु न।
बाल्यकाल चाहिँ अब मेरो हजुर मेरो
कसरी हुर्कियो है, कसरी गर्यो, अनि के गर्नुहुँदैछ, के गर्नुभयो है?
बाल्यपन अथवा मेरो जन्म अनि बाल्यपन, शिक्षा दीक्षा अनि अथवा प्रायः जसो जवानीपन चाहिँ मेरो यही सिन्कोनामै बित्यो, खरसाङमा बित्यो।
हजुर हजुर
अनि अब मलाई गर्व लाग्छ सिन्कोनामा मेरो आफ्नो सम्पूर्ण प्रायः प्रायः जवानीपनसम्म बिताउन पाएकोमा। तर अहिले चाहिँ म मेरो कर्मथलो छ, मैले जयगाउँलाई बनाएको छु। मेरो सानो परिवार त्यहाँनिर हामीले त्यहाँनिर सेटल भएका छौँ।
हजुर हजुर
अनि यो बाटो चाहिँ अब प्रायः हामी बाल्यपनमा अनि प्रायः प्रायः हाई स्कुल पढिन्जेलसम्म यो बाटो बर्मेक यो महादेव धाममा हामी आउने गर्थ्यौँ।
हजुर। मोलसङ हाई स्कुल। हजुर
हजुर, हाई स्कुलमा पढियो। अनि त्यसपछि यो बाटो हामी यसरी हिँड्थ्यौँ।
हजुर
अनि यस बाटो मान्छेहरू गाडी लिएर कुदेको देख्दा अनि त्यति समयको स्कुटरहरू कुदाएको देख्दा बडो मजा लाग्थ्यो आफूलाई पनि कुदाउनु।
हजुर हजुर। अहिले चाहिँ आफैले कुदाउनु पाउँदाखेरि एकदमै।
अनि मजा लागिरहेको छ। फेरि उनीहरूले त्यो समयमा आफू बच्चा थियौँ है, उनीहरूले त्यो कुदाएको देख्दा आफू घरमा गएर आफूले पनि पाइपको गाडी बनाएर निकै कुदायौँ, नक्कल गऱ्यौँ है।
हजुर हजुर
अनि पाइपको गाडी पछि फेरि हामी अलिकति उन्नतिमा आयौँ। त्यसपछि फलेदोको चक्का बनाएर काठको गाडी बनायौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि फलेदोको चक्का काठको चक्का लाएर अनि त्यहाँबाट सुनखरीको ब्रिजहरू बनाएर कुदाउँथ्यौँ।
फले त। हजुर
अनि त्यो काँटी ठोकेर काँटीले लुगा फटाएर गर्थ्यौँ।
हजुर
त्यहाँबाट उन्नति भयो अलिकति।
हजुर
त्यसपछि अब अहिले चाहिँ यही बाटोमा यसरी आफूले बाइक राइड गर्नु पाउनु मलाई राम्रो लागिरहेको छ, मजा लागिरहेको छ।
हजुर हजुर। ए एकदम एकदम खुसी लाग्यो।
हजुर
हजुर, एकदमै राम्रो पनि स्मुथली तपाईँले चलाउनु हुँदैछ है। अनि विशेष गरी हामीले हेलमेट दुईजनाले नै हेलमेट लगाएका छौँ।
हजुर हजुर। यो चाहिँ अब यो चाहिँ मजबुरी होइन कि जरुरी हो नि त।
एकदमै हजुर जरुरी हो। हजुर, मजबुरी होइन, जरुरी हो। अनि एउटा चाहिँ के हुँदो रहेछ भने अलिकति टाउको चाहिँ दुख्दैन, चिसोदेखि बाँच्नुको लागि पनि हेलमेट हामी लगाउनु सकिन्छ।
हजुर,
हुन्छ, धन्यवाद। हुन्छ, हामी बिदा लिन गइरहेको छौँ। हुन्छ, बाई बाई।
फेरि भेटौँ, बाई, सी you.
हुन्छ, फेरि भेटौँला।
धन्न बाइक पुगेर आइन्जेलसम्म पानी देख्यो, खानु परेन है।
यो पछाडि देख्नुहुँदैछ तपाईँहरूले, यो सबै यो सिन्कोनाको बोटहरू एकदमै धुमिरहेको छ आज यता मोलसङ कालिम्पोङतिर जाडो पनि भइरहेको छ।